फिफा वर्ल्ड कप 2026 नजिकिँदै गर्दा फुटबल संसार केवल खेलको तयारीमा मात्र छैन दर्शकवृन्द, यो त एउटा युगको अन्तिम अध्याय बाँचिरहेको अनुभूतिमा पनि छ। अब कुरा गरौँ लियोनल मेस्सी र क्रिस्टियानो रोनाल्डो। यी दुई महान खेलाडी मात्रै होइनन्, फुटबल इतिहासका दुई फरक भावना हुन्, जसले खेललाई विश्वव्यापी प्रेम, बहस र प्रेरणाको केन्द्र बनाइदिए। 15 वर्षभन्दा बढी समय संसार एउटै प्रश्नमा बाँडियो, त्यो हो लियोनल मेस्सी कि क्रिस्टियानो रोनाल्डो। यो प्रश्न तुलना मात्र थिएन दर्शकवृन्द, यो भावना थियो। कसैले मेस्सीलाई जादु मान्यो, कसैले रोनाल्डोलाई मेहनतको प्रतीक, कसैले सुन्दर खेल खोज्यो, कसैले निर्णायक शक्ति। तर अन्तत दुवैले एउटै कुरा प्रमाणित गरे, महानता एउटै बाटोबाट आउँदैन। दर्शकवृन्द, अब एकपल्ट कल्पना गरौँ त आउँदै गरेको 2026को वर्ल्ड कप। स्टेडियम भरिएको छ, देशहरू लडिरहेका छन्, भिड चिच्याइरहेको छ, तर वातावरणमा एउटा अनौठो भारीपन छ, किनकि सबैलाई थाहा छ यो सायद मेस्सी र रोनाल्डोको अन्तिम विश्वकप हो। हरेक खेलमा उनीहरूको नामसँग इतिहास जोडिन्छ। मेस्सीले बल छोएपछि भिड चुप हुने जस्तो, रोनाल्डो दौडिँदा समय नै अलिक रोकिए जस्तो। यो विश्वकप अब केवल ट्रफीको लागि मात्र होइन, यो सम्झनाको लागि बाँचिएको विश्वकप पनि हो। अब एकछिन हामी कल्पना गरौँ त, यदि रोनाल्डोले 2026को वर्ल्ड कप जित्यो भने, पोर्चुगलले फाइनल जित्दै गर्दा क्रिस्टियानो रोनाल्डो ट्रफी माथि उठाउँछन्। त्यो दृश्य केवल खेल जितेको मात्र हुने छैन, यो मानव इच्छा शक्तिको अन्तिम विजय पनि हुनेछ। दर्शकवृन्द, रोनाल्डोका लागि वर्ल्ड कप सधैँ अधुरो सपना थियो, तर 2026मा यदि पुरा भयो भने अब त्यो हुनेछ मेहनतको अन्तिम प्रमाण, सङ्घर्षको अन्तिम इनाम र विश्वकपको सबैभन्दा ठुलो जित। त्यो क्षणमा संसार मौन हुनेछ, किनकि सबैले बुझ्नेछन् त्यो केवल ट्रफी मात्र होइन, त्यो मेहनतको न्याय हो। गट बहस फेरि अर्को तरिकाले समाप्त हुनेछ, किनकि रोनाल्डोले देखाइदिनेछन् हार पनि अन्त्य होइन, सपना पुरा हुने बाटो हो। अब फेरि कल्पना गरौँ हामी एकपल्ट, यदि मेस्सीले 2026को वर्ल्ड कप जित्यो भने अर्जेन्टिनाले फेरि पनि फाइनल जित्नेछ र लियोनल मेस्सीले ट्रफी माथि उठाउनेछन्। त्यो एउटा पूर्णता हुनेछ। पहिले नै वर्ल्ड कप जितिसकेको मेस्सीका लागि 2026 जितसँगै अन्तिम कविता, अन्तिम हस्ताक्षर हुनेछ। अब सम्झिनुहोस् त्यो क्षण पनि। आँसु रोकिने छैन, भिड चिच्याउनेछ, तर भावनाले। फुटबल इतिहास मौन हुनेछ, किनकि संसारले बुझ्नेछ जादुले अन्तिम पटक इतिहास पुरा गर्यो। गट बहस त्यसै क्षण आधा हराउनेछ। धेरैको नजरमा मेस्सी अन्तिम प्रमाण बनिसकेका हुनेछन्। दर्शकवृन्द, दुवैले जिते पनि दुवैले हारे पनि एउटा कुरा निश्चित छ, 2026 विश्वकपको सबैभन्दा ठुलो कथा वास्तवमा ट्रफी भने होइन, त्यो हो लियोनल मेस्सी र क्रिस्टियानो रोनाल्डो नै हुन्। यदि मेस्सीले जिते जादुको अन्त्य, रोनाल्डोले जिते सङ्घर्षको विजय, दुवै असफल भए भावनाको अन्त्य। तर कुनै पनि परिणाम आए पनि गट बहस बिस्तारै इतिहास बन्नेछ। तुलना गर्न अब मैदानमा दुवै सम्भवतः हुने छैनन्। दर्शकवृन्द, फेरि हामी एकपल्ट कल्पना गरौँ विदाईको त्यो क्षण, जब अन्तिम सिटी बज्छ, स्टेडियम पुरै सन्नाटा छाउँछ, भिड उठ्छ, तर त्यो खुसीको पक्कै होइन दर्शकवृन्द, विदाईको मौनता हुनेछ। लियोनल मेस्सी आँखा भारी बनाएर मुस्कुराउँछन्, क्रिस्टियानो रोनाल्डो टाढा हेरेर गहिरो सास फेर्छन्। त्यो क्षणमा कसैले प्रश्न गर्दैन, किनभने सबैले महसुस गर्छन् आज दुई खेलाडी होइनन्, दुई युग बिदा हुँदैछन्। लियोनल मेस्सी र रोनाल्डोले जितेका उपाधिहरू त्यो ट्रफी मात्रै होइनन्, ती हुन् सपना, सङ्घर्ष, मेहनत, जादु र इतिहास। तर सबैभन्दा ठुलो कुरा, उनीहरूले फुटबललाई भावना बनाइदिए र 2026को वर्ल्ड कपपछि संसारले बुझ्नेछ, गट बहस सकिन्छ तर महानता कहिले सकिने छैन। लियोनल मेस्सी र रोनाल्डोले बनाएको त्यो अविस्मरणीय युग, उनीहरूले प्रत्येक खेलमा लेखेको सङ्घर्ष, सपना, जादु र मेहनतको कथा अनि विश्वभर करोडौँ मानिसको मुटुमा उनीहरूले जगाइदिएको त्यो भावना कहिले समाप्त हुने छैन, किनकि केही नामहरू समयले मेटाउन सक्दैन। उनीहरू ट्रफीमा मात्र होइन, सम्झनामा मात्र होइन, सिधै मानिसको भावना, प्रेरणा र सपनाको हिस्सा बनेर सधैँ बाँचिरहनेछन्। र जबसम्म फुटबलको कुनै मैदानमा एउटा बच्चाले बल छुन सपना देख्छ, तबसम्म लियोनल मेसी र क्रिस्टियानो रोनाल्डोको कथा फेरि फेरि जीवित भइरहन्छ। दर्शकवृन्द,